नमस्कार, नेपाल आजमा आज हामीसँग सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं सांसद प्रेम आले हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब नेपाल कम्युनिष्ट पार्टी नेकपा यो धेरै ठुलो पार्टी, सरकार पनि दुई तिहाईको, तर यो पार्टीका गतिविधि अनि सरकारका गतिविधि दुवै चिज हेर्दाखेरि यसलाई आफ्नो वजन आफैलाई भारमा हो कि भन्ने जस्तो देखिन्छ। त्यस्तो तपाईँलाई पनि लाग्छ कि एउटा केन्द्रीय सदस्य सांसदको हिसाबमा?
अब यो मुलुकका 3 करोड नेपाली जनताले निर्वाचन मार्फत विभिन्न पार्टीले निर्वाचनमा भोट माग्न जाँदा नेपाली काङ्ग्रेसलाई विगतमा दुई तिहाई बहुमत पनि दियो, दुई दुई पटक बहुमतको सरकार पनि दियो, तर उसले सुशासन कायम गर्न नसकेको हुनाले नै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिएर दुई तिहाई नजिक पुर्याएर जुन अहिले यो सरकारको थालनी भएको छ, यसको म प्रशंसा गर्न चाहन्छु। यो सरकारले अहिले यो मुलुकमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। अब थुप्रै कानुनहरू बनाउनु पर्ने, अधिकार दिनुपर्ने, संसदबाट पास गर्नुपर्ने, यी थुप्रै कामहरू भइरहेको अवस्था छ। अब यो अवस्थामा आइपुग्दा यो सरकारले विगतमा द्वन्द्वमा गएका दलहरूलाई पनि अहिले नजिक ल्याउने काम गरिराखेको छ, शान्ति सुव्यवस्था कायम गर्ने काम गरिराखेको छ। जनता एकदमै उत्साहित छन्। अब यो सरकारले सबै कानुनहरू बनाइसकेपछि अब यसले विकासको गति पनि अगाडि बढाउँछ, जनता उत्साहित छन्। यो भार होला जस्तो यो सरकारलाई मैले त्यो अनुभूति गरेको छैन। विकासका कामहरू भएका छन्, जनताका माझमा गरेका प्रतिबद्धताहरू क्रमशः चाहिँ पुरा हुने दौरानमा अगाडि बढिराखेको छ।
यो त एउटा सांसदका हिसाबमा, पार्टीको सिपाहीको हिसाबमा तपाईँले गरेको एउटा प्रतिरक्षा हो। अब पार्टी सञ्चालनको गतिविधिको कुरा गर्नुहुन्छ भने एकता प्रक्रिया टुङ्गिएको छैन, त्यो पुस मसान्तमै सक्ने भनेको अहिले पनि जस्ताको तस्तै छ। सरकार आफ्ना कामभन्दा बढी विवादमा बढी फसेको छ। यो चिजहरू हेर्दाखेरि त केही पनि देखिन्न नि।
होइन, त्यस्तो होइन कृष्णजी, अहिले पनि तपाईँको चाहिँ वृहत छलफल भइराखेको छ पार्टीमा। अब जिल्लामा विगतमा नेकपा एमाले त्यहाँको अध्यक्ष, इन्चार्ज, पूर्व नेकपा माओवादीका अध्यक्ष र इन्चार्ज सबै हामीसँगै बसेर त्यहाँको हरेक प्रदेशका इन्चार्जहरू बसेर, सह इन्चार्जहरू बसेर यो पार्टी समायोजन गर्नुपर्छ भनेर हामीले वृहत छलफल गरेर सर्वसहमतिका रूपमा चाहिँ नि हामीले पठाएका छौँ। केन्द्रमा त्यसको बारेमा छलफल भइराखेको छ। अहिले हाम्रो पार्टी सरकारमा पनि भएको र केही अधिक समय पार्टी काममा दिन नसक्ने कारणले पनि यो ढिलाइ भएको हुनसक्छ। तर अब छिटै नै पार्टी एकतातिर, पार्टी एकता मात्रै नभएर जिल्लामा पनि छिटै चाहिँ नि यसको चाहिँ निर्णय हुन्छ र पार्टीले गति अगाडि बढ्छ।
तर भागभन्डामै रुमल्लियो होइन, शीर्ष नेतादेखि स्थानीयसम्म सबैलाई भागभन्डा चाहियो।
त्यस्तो होला जस्तो मलाई लाग्दैन। पार्टीमा योग्यता, क्षमता र तपाईँको चाहिँ लगानी, पार्टीमा दिएको योगदानको विषयलाई नै प्रमुख रूपमा अगाडि बढाउँछ पार्टीले।
त्यसो हो भने किन चाहिँ पूर्व एमालेहरूलाई यति प्रतिशत, माओवादी केन्द्रलाई यति प्रतिशत भन्ने कुराहरू चाहिँ केन्द्रमा भइरहेछ?
अब स्वाभाविकले दुईटा पार्टी एक ठाउँमा आइसकेपछि कतिपय जिल्ला मिलाउँदाखेरि त त्यो पनि हुनसक्छ। जस्तो अहिले सरकारमा पनि जाँदा कतिपय ठाउँमा नेकपा एमालेको र माओवादीको तर्फबाट जसरी मन्त्रीमण्डलमा पनि हिजोको दिनमा समावेश गरियो, त्यसरी अहिले यो एउटा अधिवेशन नहुँदासम्मको लागि पनि यो तदर्थ समिति जस्तै अर्को अधिवेशन नहुँदासम्म
त्योभित्र पनि नेताहरूका पनि भागभन्डा परे, ओलीकाको, प्रचण्डकाको, वामदेवकाको, झलनाथकाको, माधव नेपालकाको, होइन, यो पनि प्रश्नै छ नि।
त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, अब विगतमा पनि पूर्व नेकपा एमालेको अध्यक्ष भएको ठाउँमा पूर्व माओवादीको सचिव, पूर्व माओवादीको अध्यक्ष भएको ठाउँमा एमालेको सचिव, त्यसरी चाहिँ उ गरेर अनि पहिला हामीले जिल्लामा सबै जिल्लामा भाग हाल्ने काम भयो। अनि कसको जिल्ला कुन जिल्ला कुन पार्टीले लिने विगतको भनेर त्यसरी विभाजन भएपछि अनि त्यसपछि गएर तपाईँको चाहिने अनि जुन सिफारिस भएको छ त्यही आधारमा कतिपय नमिलेको ठाउँमा, कतिपय विवाद भएको ठाउँमा अहिले पनि शीर्ष नेताहरू बसेर त्यो मिलाउनुहुन्छ। तर अब छिटै नै यो प्रक्रिया अगाडि बढ्छ। त्यो भइसकेपछि यसले गति लिन्छ।
र अमेरिकाबाट प्रचण्ड फर्किने बित्तिकै यो घोषणै हुन्छ।
हो, त्यही कुरा हामीले सुनेका छौँ, अब त्यही होला सायद।
अनि पार्टीका कामहरू पनि त जुन हिसाबमा अगाडि बढे त्यो हिसाबमा सरकारका कामहरू तपाईँकै भनाइअनुसार अगाडि बढ्नुपर्ने हो होइन। मैले अघि नै भनिसकेँ, विवाद धेरै भयो, नचाहिने नचाहिने काममा सरकार बढी अल्मलियो। कहिले रेशम चौधरीका नाममा, कहिले चाहिँ सीके राउतका नाममा, कहिले व्हाइट बडीका नाममा, कहिले चाहिँ सामाजिक सञ्जालमा कसैले केही लेखिदियो त्यसका नाममा, कहिले विपक्षी दलहरूलाई गाली गर्ने त्यो हिसाबमा नाममा, कहिले पशुपति शर्माका नाममा, यो विवादका पछि मात्रै बढी भएन।
होइन, त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, व्हाइट बडीको जुन कुरा तपाईँले अलिकता उठाउनुभयो, म एक लाइनमा भन्छु। यो व्हाइट बडी भन्ने कुरा यो सरकारको पालामा भएको होइन सुरुवात। यो भएको भनेको विगतको जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि सुरु भएको यो प्रक्रिया हो। योमा तपाईँ क्लियर हुनुहोस्। र अर्को जुन रेशमको कुरा हो, सर्वोच्च अदालतले गरेको फैसलालाई त सबैले मान्नु पर्यो नि, पालना गर्नु पर्यो नि कानुनी राज्यमा। त्यो पनि विवाद, त्यसलाई पनि भन्नु मिलेन। र अर्को कुरा तपाईँको जुन यो सीके राउतको गर्नुभयो, वास्तवमा विगतमा पनि सीके राउतले ठाउँ ठाउँमा झन्डा जलाउने, अनि त्यसपछि गएर एक मधेस एक प्रदेशको कुरा गर्ने, टुक्राउने कुराहरू गर्ने, यी सबै गतिविधिलाई सरकारले निहालिरहेको थियो र कडाइका साथमा चाहिँ नि कारवाही गर्ने सिलसिलामा सीके राउत लगायत थुप्रै उहाँका मान्छेहरूलाई चाहिँ नि गिरफ्तार गरेर राज्यले कटघरामा उभ्यायो। उभ्याइसकेपछि यही दौरानमा तपाईँको वार्ता गर्दाखेरि वार्ताको माध्यमबाट सीके राउतले म अबदेखि झन्डा जलाउँदैन, म अबदेखि चाहिँ राजनीति मूलधारमा आउँछु, मैले हिजो गरेका विखण्डनकारी गल्तीहरू गरेका चाहिँ म सुध्रिन्छु भनेर उहाँले सरकारसित त्यो सम्झौता गरिसकेपछि र सरकारले त्यही आधारमा एउटा चाहिँ नि के भन्छ त्यसलाई, एउटा तपाईँको चाहिँ बरालिएको मान्छे फेरि बेलुका घर आउँछ, ऊ सुध्रिन्छ भने त राज्य भनेको, सरकार भनेको त अभिभावक हो, गार्जियन हो। अब गार्जियनको अगाडि मैले गल्ती गरेँ भनेर कसैले स्वीकार्छ भने राज्यले त्यसलाई चाहिँ अवश्य पनि सुध्रिने मौका दिनुपर्छ। त्यस्तै डाक्टर सीके राउतलाई 11 बुँदे जुन सहमति भएको छ, यहाँ मलाई त बडा अचम्म लाग्छ कृष्णजी। हेर्नुहोस्, यति राम्रो सरकारले देश टुक्राउने व्यक्ति जसले नेतृत्व गरेछ त्यसलाई मूल धारमा ल्याउँदा, वार्ताबाट समस्या समाधान गर्दा, अब यहाँ केही व्यक्तिहरू आफू के के नपाएर अनि कहाँ कहाँ तपाईँको भौतारिएर बडा राष्ट्रियवादीको कुरा चाहिँ गरिराखेका छन्, राष्ट्रियताका कुरा गरिराखेका छन्। केपी ओली बाहेक अर्को कोही हुनसक्छ? केपी ओली अराष्ट्रियता, अनि चाहिने कुनै एउटा व्यक्ति, अमुक व्यक्तिले आफू कुनै पद नपाएको आधारमा उसले चाहिने सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली भन्दा मै राष्ट्रियता बोक्ने मान्छे, म राष्ट्रवादी नेता, अनि केपी ओलीको अराष्ट्रवादी नेता हुनसक्छ?
त्यसो भए के तपाईँको पार्टीका नेता भीम रावल उहाँ चाहिँ पद नपाएको हिसाबमा, कुनै ठाउँमा आफ्नो व्यवस्थापन समापन नपाएको, लाभको पदमा जान नपाएको हिसाबमा उनले त्यही भएर विरोध गरेका हुन्?
अब मलाई त के लाग्छ भन्दाखेरि तपाईँको हिजोको दिनमा 2074 सालको निर्वाचनमा जुन केपी ओली पहिलो पटक उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन सार्वभौम जनताको निमित्त जुन एउटा चाहिँ राष्ट्रियताको उचाइबाट उहाँले जुन एउटा राजनेताको हिसाबले जुन यो देशको समृद्धिको निमित्त, स्वाधीनताको निमित्त, अखण्डताको निमित्त र जुन उहाँले चाहिँ पहल गर्नुभयो, जुन उहाँले चाहिँ अडान लिनुभयो, त्यही अडान कायमका कारणले गर्दाखेरि यो 74को निर्वाचनमा हामीले अहिलेका दोस्रो पटक भएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नाउँ लिएर हामीले चाहिँ जनताको बिचमा गएर हामी भोट मागेर आएका छौँ। तीमध्ये उहाँ पनि पर्नुहुन्छ। फेरि हामी सबै निर्वाचित भयौँ, उहाँकै कारण हो त्यो। कतिपय हामीले पनि जनताको बिचमा गएर आफ्ना विगतका प्रतिबद्धताहरू पुरा गरेर पनि हामी निर्वाचित भएर केही अंश भोट हामीले त्यो पायौँ होला, तर मेन यसको कारण भनेको यो 2/3 नजिक यो पार्टी आज पुग्ने मूल कारण भनेको राजनेता केपी शर्मा ओलीकै कारणले गर्दाखेरि हामीले यो लोगो प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले यो अनावश्यक चाहिने यो ठुला कुरा गरेर यसको कुनै अर्थ छैन।
ठिक छ, प्रधानमन्त्री ओलीले राम्रो काम गर्नुभएको होला, तर भएका कमी कमजोरीहरू पार्टीभित्रैबाटै कसैले औल्याउँदाखेरि यसले काम पाएन, यसले पद पाएन भन्ने लगाउने आरोप चाहिँ कति ठिक हुन्छ? फेरि
ए बाबा, सरकारले 11 बुँदे सहमति गरेको तपाईँको त्यो मसी सुक्न नपाउँदै सहमति हुँदा हुँदै चाहिने मान्छेले चाहिँ तुरुन्त विरोध गर्न सुहाउँछ?
भाषा राम्रो भएन भन्ने कुरा हो नि,
2 दिन रोक्न परेन, 2 दिन कुर्न पर्दैन। सीके राउतसित गरेको सम्झौता पालना हुन्छ कि हुँदैन भनेर कुर्न पर्छ कि पर्दैन?
भाषा त तुरुन्तै पढेर जानिने कुरा हो नि।
11 बुँदे सहमति भइसकेपछि सीके राउतका विरुद्धमा चाहिने सरकारका विरुद्धमा हामीले बोल्न थाल्यौँ, सदनमा हामीले बोलेका छौँ। तर पछि गएर सीके राउतले अस्ति के गर्नुभयो त मधेसमा, थाहा छ तपाईँलाई? दल दर्ता गर्नुभयो उहाँले दल दर्ता गर्नुभयो, 5 कन्या राखेर राष्ट्रिय गान गाउन लगाउनु भयो, राष्ट्रिय झन्डा राख्नुभयो।
युएनको प्रतिनिधिसँग भेट गर्नुभयो, राष्ट्रगान गाएको होइन, राष्ट्रगान गाएको छैनन्, उनीहरूले मधेसको गीत गाएका हुन्।
होइन, मधेसको आखिर त्यो पनि त मधेसी पनि त नेपाली हुन् नि।
उनले त्यहाँ युएनका प्रतिनिधिसँग भेटघाट गरेका छन् भनेपछि त्यही शङ्का छ कि सीके राउतमाथि अहिले पनि।
अनि तपाईँको नागरिकता ल्याएर तपाईँको नागरिक सिटिजनसिप भएको मान्छेलाई मात्रै त्यहाँ चाहिने तपाईँको इन्ट्री गराइएको छ।
त्यो मधेस भन्ने उनले युएनपिओ भन्ने एउटा राष्ट्रसङ्घको यस्तै किसिमको ठाउँ छ, त्यो ठाउँमा मधेस राष्ट्र दर्ता गराएका छन्, त्यो अहिले पनि फिर्ता लिएका छैनन्। त्यो भए हुनाले सीके राउतमाथि शङ्का गर्ने ठाउँ अहिले छ है।
होइन, त्यस्तो मलाई त लाग्दैन कृष्णजी। हेर्नुहोस्, यो कतिपय कुराहरू के हुन्छ भन्दाखेरि मान्छे उग्र भएर त्यसको कमान्ड कसैले गर्छ भने त्यसलाई शिथिल, त्यसलाई चाहिँ ल्यान्डिङ गर्नलाई पनि केही समय चाहिँ लाग्छ, समय लाग्न सक्छ, तर सुधार चाहिँ क्रमशः भइराखेको हामी देखिराखेका छौँ।
भीम रावल अथवा भीम रावल जस्तै अन्य नेताहरूले खोजेको कुरा के हो त त्यसो भए?
खै म त केही थाहा पाउँदैन। हेर्नुहोस्, उहाँ हाम्रो नेता पनि हो होइन। अब उहाँले आफूले आफ्नो जिल्ला लगायत आफ्नो क्षेत्र आफ्नो प्रदेशमा उहाँले कस्तो खालको सुशासन दिनुभएको छ म तपाईँलाई बताउँ। मेरो निर्वाचन क्षेत्र डोटीमा धेरै दुःख गरेर पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि म धेरै दिन धाएँ, धाउँदा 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 गएर रोड इम्प्रुभमेन्ट प्रोजेक्ट रिप अन्तर्गत एक्जिम ब्याङ्कको बजेट मैले मेरो जिल्ला सहसपुर बोक्टान दिपायल सडकमा मैले त्यो बजेट विनियोजन गराएँ। अहिले दोस्रो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो लागू भयो, टेन्डर पनि भयो। टेन्डर भइसकेपछि अब काम सुरु हुने बेला शिलान्यास गर्न लाग्दाखेरि उहाँलाई सम्माननीय प्रधानमन्त्रीज्यूले गएर त्यहाँ चाहिँ त्यो धरती पनि पवित्र गर्नु पर्यो, शिलान्यास पनि गरिदिनु पर्यो भनेर मैले निवेदन गर्दा हाम्रो पार्टी अहिले प्रदेशको अध्यक्ष हुनुहुन्छ कर्ण थापाजी, उहाँले एकदमै सहयोग गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै भानुभक्त जोशी हुनुहुन्छ हाम्रो पुरानो नेता, पूर्व मन्त्री, उहाँहरूले सहयोग गर्नुभयो, तर धेरै रोक्ने प्रयास भयो। हेर्नुहोस्, त्यहाँ सम्माननीय प्रधानमन्त्रीजी अन्तिममा गएर उहाँ जानुभयो।
त्यो रोक्ने काम चाहिँ भीम रावल, जप्पन रावल उनीहरू नै होलान्।
खै म त्यो धेरै त म भन्दैन, तर उहाँ लाग्नुभयो त्यो भन्ने मैले सुनेको छु। त्यही पनि सम्माननीय प्रधानमन्त्रीजी जानुभयो। त्यसपछि त्यहाँ फागुन 7 गते प्रजातन्त्र दिवस पनि थियो। उहाँले नै चाहिँ यो व्यवस्था ल्याउनको लागि 14 वर्षसम्म
जेल बस्नुभयो,
जेल जीवन बिताउनु भयो होइन। अनि त्यस्तो पुरुष त्यहाँ पाउँदाखेरि, महापुरुष त्यहाँ पाउँदाखेरि जनताहरू एकदम उत्साहित भए। र मैले सम्बोधनको क्रममा त्यहाँ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, यो बढी केदार भौगोलिक विकटता भएको ठाउँ हो, यहाँ 2 करोड 60 लाख रुपियाँ मैले बजेट गत वर्ष विनियोजन गरेको थिएँ, विद्युत विस्तार भइराखेको छ, तर भौगोलिक विकटता भएको कारणले एउटा बस्तीदेखि अर्को बस्ती जान 2 किलोमिटर 3 किलोमिटर एकदमै पातलो छरिएर भएको बस्ती कम्तीमा पनि वार्षिक 10 करोड रुपियाँ हुन पाए यहाँको जनताले छिटो अन्धकारबाट मुक्त हुने थिए भनेर मैले उहाँ समक्ष माग राखेँ। सम्माननीय प्रधानमन्त्रीज्यूले कुलमानजी यो हाम्रो साथमा हुनुहुन्छ, उहाँले देशभरि लोड सेडिङ अन्त गरेको ठाउँमा यहाँका जनताले अँधेरोमा बस्न पाइन्छ? पाइँदैन। जति चाहिन्छ बजेट म व्यवस्था गर्छु, एस्टिमेट अनुसार म गर्छु भनेर उहाँले भन्नुभयो। त्यहाँका जनता एकदमै खुसी भए।
खुसी भए।
मैले डोटेली जनताको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिएँ। सबैले प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ भनेर घाँटी घाँटीमा तपाईँको चाहिने एउटा तपाईँको भेस्ट लगाएर फागुन 7 गते बिपिनगर जाउँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भव्य स्वागत गरौँ भनेर दसौँ हजार जनताहरू 6 घन्टा 7 घन्टा 8 घन्टा पैदल हिँडेर आएर उहाँहरूले प्रधानमन्त्रीज्यूको स्वागत गर्नुभएको छ, आफ्ना मागहरू राखेका छन्। त्यहाँ केही क्याम्पसहरू अहिले पनि तपाईँको आङ्गिक क्याम्पस हुनुबाट वञ्चित भएका छन्। अनि त्यहाँ क्याम्पस चिफ प्रोफेसर साथीहरूले पनि ज्ञापन पत्र बुझाउनु भएको छ। थुप्रै त्यहाँ भएका समस्याहरू पनि को विषयमा पनि हाम्रो चुरे गाउँपालिकाको अध्यक्ष धनबहादुर रोका लगायतले उहाँहरूले पनि ज्ञापन पत्र बुझाउनु भएको छ। समग्र हेर्दाखेरि विगतमा पनि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि त्यो बिपी नगरमा एउटा सब स्टेसन थिएन। हेर्नुहोस्, म 70 सालमा पहिलोपटक निर्वाचित हुँदाखेरि पनि अनि मैले त्यसमा पहल गरेर त्यहाँ 20 करोडको चाहिने सब स्टेसन निर्माण भएको छ। त्यो एउटा प्राइभेट एउटा 3.5 मेगावाटको तपाईँको एउटा हाइड्रो पावर निर्माण भएको छ। अब त्यहाँबाट त्यहाँसम्म ल्याउनको लागि चाहिने बजेटको व्यवस्था पनि भएको छ। यी थुप्रै कुराहरू समाधान गर्नको लागि मेरो तर्फबाट पहल भएको छ। यो सरकारले त्यति मात्रै नभएर 50 किलोमिटर बाटो पिच कालोपत्रे गर्ने भनेर शिलान्यास कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूले गरेर आउनुभएको छ। साथसाथै 50 किलोमिटर मात्र होइन, उहाँले फेरि थप निर्देशन दिनुभएको छ। कम्तीमा पनि अब 1.5 करोड, 150 करोड जति अझै थप्नु पर्यो भनेर उहाँले चाहिँ लगभग 35 किलोमिटर जति अझै थप त्यो चाहिने कालोपत्रे हुने अवस्थामा छ।
डोटी जिल्लामा,
मलाई लाग्छ त्यो सहसपुरदेखि बिपी नगर हुँदै बागछेडा हुँदै चौरा चौतारासम्म कालोपत्रे हुने अवस्थामा पुगिसकेको छ।
यो विकासको निम्ति त के हो भने तपाईँहरूको पार्टी सत्तामा होस् अथवा विपक्षमा होस् मतलब भएन, तपाईँ आफै पनि आफ्नै व्यक्तिगत पहलमा पनि तपाईँले थुप्रै कामहरू त्यहाँ गरेका उदाहरण छन्। यो त केपी ओली प्रधानमन्त्री हुन् नहुन् तपाईँको लागि फरकै पर्दैन, किनभने तपाईँमा त्यो क्षमता छ भन्ने चिज त डोटीका जनता लगायत तपाईँको कामबाट पनि देखिएको कुरा त सत्य नै हो नि। यसका लागि त प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिइरहनु पर्ने जरुरतै छैन।
नै, उहाँकै पालामा यो जम्मै विकास निर्माणका कामहरू भएका छन्। अझै धन्यवाद थप दिनुपर्ने मैले हाम्रो पार्टीका श्रद्धेय महासचिव विष्णुप्रसाद पौडेल, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको पालामा पनि मैले धेरै दिन रात दिन खटेँ धाएँ, प्रधानमन्त्रीज्यूलाई पनि त्यो बेला बालुवाटार पनि भेटेँ। त्यो बेला पनि मैले 200 करोड रुपियाँ बुढर जोराइल गट्सेर दिपाइल सडक 30 करोड, शम्भुगाड नापानी चिर्किट्टे मन्ना कापडी 10 करोड, सहसपुर बोक्टान दिपाइल सडक 40 करोड, खुटिया बिपी नगर दिपाइल सडक 40 करोड लगायत अन्य टुक्रै बजेट हालेर कम्तीमा 200 करोड मैले त्यो बेला पनि बजेट लगेर जनताको बिचमा त्यो चाहिने लगेको थिएँ। अनि त्यसपछि टेन्डर भयो, अनि काम कति भयो कति भएन, खासै गति लिन सकेन।
तपाईँ अहिले एकाएक सरकारको प्रतिरक्षामा यसरी उत्रिनुभयो, तर तपाईँले संसदमा बोलेको पनि नेपाली जनताले भुलेका छैनन्। तपाईँले संसदमै बोलेर अहिलेका मन्त्रीहरू सबैलाई चाहिँ चेतावनी दिँदै भन्नुभएको थियो, यस्तै यस्तै टाउका गरेर तपाईँहरू मन्त्री बन्नुभएको हो, ख्याल गर्नुहोस् मेरो क्षेत्रमा बजेट छैन भनेर। आज के भयो?
त्यो बेला कतिपय मन्त्री साथीहरूले अलिकता गल्ती पनि गर्नुभएको थियो। एउटा देशको मन्त्री भइसकेपछि सबैलाई समग्र उहाँ त एउटा मन्त्रालयको मन्त्री भइसकेपछि देशभरिको मन्त्री हो नि उहाँ त। आफ्नो क्षेत्र मात्रै केन्द्रित गर्ने काखा पाखा गर्नु त राम्रो पनि होइन। त्यो मैले मेरो आवाजभन्दा पनि, मैले कसैको विरोध गर्नुभन्दा पनि मैले जनताको आवाज बोलेको हो।
पछि उनीहरूले सच्याए त्यो काम।
कतिपय ठाउँमा जस्तो तपाईँको त्यो पर्यटनको विषयमा पनि कतिपय त्रुटिहरू भएको थियो। पछि मैले मान्ने अहिले त उहाँ स्वर्ग हुनुहुन्छ हाम्रो रविन्द्र अधिकारीजी, उहाँलाई पनि भेटेर मैले कुरा गरेँ। पछि तपाईँको खप्तर पर्यटन विकासको लागि चाहिँ बजेट विनियोजन भएको छ। त्यस्तै डोटीको शैलेश्वरी मन्दिरको लागि बजेट विनियोजन भएको छ। एकदम धार्मिक आस्थाको धरोहर रहेको
जस तपाईँले आफ्नो गुनासो व्यक्त गरेपछि उनीहरूले सच्याए।
बडी केदार धार्मिक पर्यटन स्थलको ऊ भएको छ। तर दुःख सबभन्दा कहाँ लाग्यो भन्दाखेरि यो जुन दिपाइल एयरपोर्ट विगतमा कृपाशेर शेर्पा पर्यटन मन्त्री हुँदा 8 करोड बजेट मैले आफ्नो पहलमा विनियोजन गरेँ। विनियोजन भइसकेपछि टेन्डर भयो, एउटा ठेकेदारले चाहिँ 40-45% कति बिलो हालेर उहाँले काम सुरु गर्नुभयो, तर उहाँले त्यो काम बिचैमा छोडेर भाग्नुभयो। मैले पटक पटक अहिलेका चाहिँ महानिर्देशक हुनुहुन्छ हाम्रो सञ्जीव गौतम, उहाँलाई मैले भनिराखेको छु तुरुन्त त्यो कि ठेकेदारलाई काम गराउनु पर्यो कि त्यो ठेक्का तोडेर ब्ल्याकलिस्टमा राखेर अरू पैसा थपेर अर्को टेन्डर निकाल्नुहोस् भनेर मैले उहाँलाई भनिराखेको छु। त्यो एयरपोर्ट चाहिने धेरै अगाडि नै मैले सुरु गरेको एयरपोर्ट अब के गर्ने, दुर्भाग्य ठेकेदारका कारणले गर्दाखेरि हामीले गाली खानु परिराखेको अवस्था।
ठिक छ, अब यत्रो काम भइरहेछ। एउटा कुरा के भने अब देशको प्रधानमन्त्रीलाई एउटा प्रदेशमा जानबाट पनि वञ्चित गर्ने र राज्यले गरिरहेका कामहरू, सरकारले गरिरहेका असल कामहरू जो सरकारलाई लागेको छ त्यसको पनि जथाभावी एउटा धैर्यता पनि नदेखाएर विरोध गर्ने कोही त्यस्तो छ भने त्यसलाई त पार्टीले कारवाही गर्न सक्ने आँट राख्नु पर्यो नि।
त्यति मात्रै कहाँ हो र कृष्णजी, अब तपाईँको पञ्चायत कालमा कुन एउटा व्यक्ति, अमुक व्यक्ति, मैले सुनेको थिएँ भरतबहादुर खड्का उहाँ सभापति हुनुहुन्थ्यो, अहिले पनि उहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट निर्वाचित, उहाँ मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, म उहाँलाई एकदम सम्मान गर्छु। उहाँ जिल्ला विकास समितिको सभापति हुँदाखेरि उहाँकै कार्यकालमा म जीवित सदस्य थिएँ 54 सालमा, हामी सँगै काम पनि गऱ्यौँ। तर कता कता यो चाहिँ राजनीति रङ्ग दिने कामहरू भयो हेर्नुहोस् त्यहाँ। अनि कता मैले सुने उहाँले पञ्चायत कालमा 2043 सालमा त्यो शिलान्यास गरेको सडक हो त्यो, फेरि किन शिलान्यास गर्ने भन्ने खालको यो चाहिने प्रदेशसभा सदस्य मान्य भरत खड्का भन्दा पनि हाम्रै के तत्त्वहरू चाहिँ त्यसमा लागि परे। सम्मान्य प्रधानमन्त्रीलाई कसरी रोक्न सकिन्छ भनेर त्यो चिन्ता उनीहरूले जाहेर गरेर उनीहरूले नै उचालेर कहिले मिडियाबाजी गर्ने, कहिले फेसबुकमा लेख्ने, कहिले ट्विटर गर्ने। अब 43 सालमा भरतबहादुर खड्का कहाँ पिकनिक खान जाने भनेर उहाँ आउनुभएको थियो। अनि दुई चारजनाले त्यहाँ घोरेटो बाटो खन्दै हुनुहुन्थ्यो त्यहाँ सबल लिएर। ओहो सभापतिजी आउनुभयो, ल हाम्रो यो चाहिने यो घोरेटो बाटो चाहिँ रिबन काटिदिनु पऱ्यो भने एउटा कुरुक्क दौडेर 20 पैसाको रिबन ल्याएर त्यहाँ बाँध्ने, अनि त्यसपछि भरतबहादुर खड्काले काट्नुभयो। अनि त्यसलाई शिलान्यास भनिन्छ कृष्णजी? 20 पैसाको रिबनमा तपाईँको चाहिने सिजर लगाएर रिबन काटेपछि त्यो शिलान्यास हुन्छ?
कसले आफ्नो रहर पूर्ति गर्नको लागि गर्यो।
43 सालदेखि कन्टिन्यू उहाँ पावरमा हुनुहुन्छ भरतबहादुर खड्काजी। यदि साँच्चै उहाँले शिलान्यास गरेको भए त्यो बाटो बनाउने उहाँको दायित्व हो कि होइन भन्नुहोस् त? नेपाली काङ्ग्रेस तपाईँको 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रबाट विगतमा कन्टिन्यू तपाईँको 3-3 पटक चुनाव जितेको क्षेत्र हो त्यो। नेपाली काङ्ग्रेसको 30,000 भोट हुँदाखेरि नेकपा एमालेको त्यो बेला तत्कालीन नेकपा एमालेको तपाईँको 800, 1200, 1500 भोटभन्दा बढी कहिले आएन, जहिले पनि धौटी जफत हुन्थ्यो। अनि उहाँहरूले विकास गर्नु पर्दैन। अनि त्यसैलाई चाहिँ तपाईँको राजनीतिक कलर दिएर काङ्ग्रेसहरूले चाहिँ त्यसलाई विभिन्न बहाना बनाउने।
ठिक छ, काङ्ग्रेसहरूले त गरे, तर
यत्रो विकासको गति भइराखेको छ। हामी चाहिँ निर्वाचनको बेला मात्रै हामी राजनीति गरौँ।
आफ्नो पार्टीभित्रैबाट
निर्वाचनको बेलामा झन्डा बोक्ने, नारा लगाउने, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने, नेकपा एमाले जिन्दाबाद भन्ने, जनमोर्चा जिन्दाबाद भन्ने, राप्रपा जिन्दाबाद भन्ने ठिक छ, तर निर्वाचन सकिसकेपछि के को राजनीति?
सबैभन्दा ठुलो राजनीति त
विकासमा राजनीति गर्नु भनेको त्यो सबभन्दा चाहिने विडम्बना। हेर्नुहोस्, यो कुराले म धेरै चिन्तित छु, मलाई धेरै दुःख लागेको छ यो कुरामा।
सबैभन्दा ठुलो राजनीति
हेर्नु,
एकदम तपाईँले अघिदेखि पनि भन्दै हुनुहुन्छ, ठिक छ, विपक्षीहरूले त उनीहरूको धर्म हो, आलोचना गर्छन्, जेसुकै गर्छन्। अब नेकपा भित्रैबाट पनि यो किसिमका आवाजहरू आयो भन्ने कुरा तपाईँले भनि नै हाल्नुभयो, अझै चर्कै स्वरमा भन्नुभयो। अब मेरो भनाइ के हो भने यदि त्यो किसिमका अराजक तत्त्वहरू सरकारले गरिरहेको कामहरू, पार्टीभित्रका कामहरू असफल बनाउन लाग्छन्, त्यतिकै नामको लागि मात्रै विरोध गर्छन् भने एउटा अनुशासनको कारबाही पार्टीमा हुनु पर्यो। त्यो काम चाहिँ किन गर्न सक्दैनन्?
पार्टीले त्यो निगरानी गरिराखेको अवस्था छ। अब अति नै भयो भने अब यो पार्टीले सही हुँदैन, सही हुन सक्दैन, पार्टीले चाहिँ केही न केही एक्सन लिन्छ यसमा।
पार्टी पार्टी जस्तो हुनु पर्यो नि। अब झलनाथ खनाललाई कारबाही गर्ने, माधव नेपाललाई कारबाही गर्ने, वामदेव गौतमलाई कारबाही गर्ने, नारायण काजीलाई कारबाही गर्ने, भीम रावल त त्यसपछि आउनुहुन्छ उहाँको नाम।
हो, कारबाही त जोसुकैलाई हुन्छ, जसले चाहिँ पार्टीको नीति नियम मान्दैन उसलाई कारबाही हुन्छ, जोसुकै भए पनि।
नीति नियम भनेको के हो? आफ्नो एकपक्षीय जे जे निर्णय हुन्छन् त्यसलाई मान्यो भने त्यो नीति नियम हुने होइन। अनि आफूभन्दा इतरको आफ्नो कुरा नमान्नेले भनेको कुरा ल्याइयो भने त्यो चाहिँ नियमभन्दा बाहिर हुने
कहाँ भएछ र त्यस्तो?
है। नेकपाको केन्द्रीय सचिवालय बैठकमा 4 जनाले बैठक बहिष्कार त्यतिकै गरेका हुन् र तपाईँहरूको प्रदेश कमिटी गठन भयो, माधव नेपाल कहाँ हुनुहुन्थ्यो त्यो बेला, त्यो कसरी बन्यो, आज के कुरा छ?
त्यो बहिष्कार गर्ने कुरामा पनि के छ कृष्णजी भन्दाखेरि मैले सुनेको है, अब मैले त म आफैले प्रत्यक्ष देखेको थिएन, तर मिडियामा कता कता हेर्दाखेरि 8 बजे बालुवाटारमा मिटिङ बोलाइएको थियो सचिवालयको। अनि सम्मान्य प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी सँगै बसेर उहाँहरूले चाहिँ एकजनाको चाहिँ घाइते आउनुभयो रहेछ, लडाकु, विगतमा घाइते भएको, अनि उहाँको चाहिँ एकदम किडनी पनि फेल भएको थियो, अनि त्यो उपचार गर्नु पर्यो भनेर स्वयं अध्यक्ष प्रचण्डजीले ल्याउनु भएको थियो। त्यही विषयमा छलफल हुँदाखेरि 10-15 मिनट ढिलो भयो, अनि त्यसपछि उहाँहरूले टाइममा आउनु भएन र उहाँहरू उठेर जानुभयो होइन।
तर त्यहाँ त्यो भित्र साह्रै असन्तुष्टिका कुराहरू थिए, अहिले पनि असन्तुष्टि त छ नि। झलनाथजीको के असन्तुष्टि छ सबलाई थाहा छ, माधव नेपालजीहरू अब उहाँहरूले त लेखेरै बुझाउनु भएको छ नि त, सचिवालयमा दर्तै भएको छ, वामदेव गौतमको प्रश्नै छ।
कुनै पनि त्यस्तो पार्टीभित्र त्यस्तो असन्तुष्ट छ भने त्यो त पार्टीभित्रै छलफल गर्नु पर्यो नि।
हो यस्तो धाजा फाटिसकेको छ भने कि मैले
अब बाहिर आउने, संसदमा बोल्ने, जे पाइ त्यो सरकारका विरुद्धमा बोल्ने, अनि आफू चाहिँ पदमा हुँदाखेरि एउटा फुटी काम गर्न नसक्ने, अनि पदभन्दा बाहिर भइसकेपछि सरकारको आलोचना गर्ने, सुदूरपश्चिममा बजेटै गएको छैन भन्ने, 350 करोड रुपियाँ त मेरो क्षेत्रमा मात्रै छ, अनि किन बजेट परेको छैन?
यो दोहोरै भयो, दोहोरो तर्फबाट भयो। जस्तो एक पक्षले त विरोध गर्यो गर्यो,
अनि अझै सुन्नुहोस् न, शिलान्यास भइसकेको कार्यक्रममा किन जानु पर्यो प्रधानमन्त्रीले, किन विवादित बनाउने भनेर ढोल पिट्नेहरू। म तपाईँलाई बताउँ, शिलाको पूजा गरेर, रिबन काटेर, पूजा गरेर, शिलामा चाहिँ धुपबत्ती बालेर, फुल चढाएर, अबिर चढाएर त्यो शिलान्यास गरेर यदि काम सम्पन्न भयो भने त्यो शिलान्यास भयो। शिलाको पूजा गर्ने, रिबन काट्ने, सारा कुरा गर्ने, तर काम नगर्ने, त्यो शिलानाश भयो के त्यो।
काम छैन
त्यसलाई पहिला शिलानाश भएको, अब शिलान्यास हुन्छ। यो काम एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ, तपाईँले देखिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा आइराखेको छ, धमाधम काम भइराखेको छ। अलिकता हामीलाई त्यहाँ बाधा भनेको अलिअलि जङ्गलहरू त्यहाँ छ, त्यसको EIA गर्नुपर्ने, त्यसको लागि म त्यहाँको त्यो क्षेत्रको सांसद भएको हैसियतले मैले पहल गरिराखेको छु। जिल्ला वन अधिकृत डिएफओलाई मैले कैलाली डोटीको डिएफओलाई मैले कोअर्डिनेसन गरिराखेको छु। यहाँको आयोजना प्रमुख हुनुहुन्छ तपाईँको सुशील बाबु ढकाल, उहाँ पनि नियमित हाम्रो छलफल भइराखेको छ। यसलाई छिटो छरितो निर्माण काम सम्पन्न गर्नको लागि हामी लागि परेका छौँ। यसको अवधि 36 महिना हो, यो 36 महिनाभित्र काम सम्पन्न हुन्छ।
ठिक छ, कामहरू तपाईँहरू गर्नुहोस्, गरिरहनु भएको छ, ठिकै छ।
फेरि 50 किलोमिटरभन्दा अगाडि फेरि तपाईँको सर्वे पनि भइराखेको छ।
हस्, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद कृष्णजी, मेरो भनाइ राख्ने जुन मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद।
हस् हस्।